पर्सिबाट हाम्रो काबा जुन च्याम्पियनसिप गेम हुँदैछ नि, यसले जसरी भारतको खेलाडी पनि गण्डकीको टिमबाट खेल्दैछ, अरूबाट पनि खेल्दैछ, जस्तो नेपालको दुईवटा टिममा बाहिरका खेलाडीको अनुभवी खेलाडी, अहिले नाम चलेका खेलाडी, राम्रो स्किल भएका खेलाडी नेपालमा आएर एकातिर नेपालकै खेलाडीसँग सँगै एउटा टिमबाट खेल्ने र अर्को सँगसँगै अरू विदेशका तिनवटा टिम पनि जुन कला छ, खेलाडीको जुन कुशलता छ त्यो चाहिँ जुन खेलको बिचमा आउँदैछ। यसले एउटा कुरा के देखाउँछ भने विदेशी स्तरको जुन खेलको स्तर छ, खेलाडीले जुन ज्ञान प्राप्त गर्नुपर्ने त्यसको आदान प्रदानको एउटा माध्यम त बन्यो नै हो। यसले चाहिँ नेपाली खेलाडीहरूको माझमा पनि त्यो स्किल चाहिँ सिक्ने, बुझ्ने, सँगसँगै हेलमेल भएर खेल्ने जुन दुईवटा टिम नेपालकोबाट खेल्दैछ त्यसले एउटा ठुलो अवसर पाउँछ एउटा। दोस्रो, नेपाली जो दर्शक हुनुहुन्छ, अझ विशेष गरी भलिबललाई माया गर्ने, राष्ट्रिय भलिबल खेल नेपालको होइन, त्यसमा गण्डकीको टिमलाई यति धेरै माया गर्नुहुन्छ। त्यसैले मैले यो जुन गण्डकीको आम नागरिकको, गण्डकीवासीको, नेपालको जुन तमाम दर्शकले जुन भलिबलको टिमलाई, जुन गण्डकीलाई माया गर्नुभएको छ, मैले यसलाई यति महत्त्व महत्त्वपूर्ण छ। त्यसैले नेपाल जुन गण्डकीको टिमबाट खेल्दै हुनुहुन्छ खेलाडी तिनजना भारतको खेलाडी, उहाँहरूलाई मैले पनि उहाँहरूलाई भित्रसम्म, एयरपोर्टको भित्रसम्म जहाँसम्म पास लिएर जान सकिन्छ स्वागत गर्न, त्यहाँ पुगेर उहाँहरूको हौसला, भलिबलको टिमको हौसला, आम दर्शकको हौसला र उहाँहरूको जसले भलिबललाई विकास गर्न योगदान दिनुभएको छ उहाँहरूको मूल्याङ्कन, उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ भन्ने हिसाबले बडा हतार हतार भएर पनि हामी दुईजना भित्र पुगेर स्वागत गरेका छौँ।
सर, यसपटकको जुन गण्डकी प्रदेश भन्ने बित्तिकै भलिबलको एउटा हब नै मानिन्छ र धेरै शुभचिन्तकहरू हुनुहुन्छ, धेरै खेलप्रेमीहरू हुनुहुन्छ होइन, सपोर्ट गर्ने। र यसपटक कस्तो आशा बोक्नु भएको छ? एज अ तपाईँ पनि एउटा सदस्य हुनुहुन्छ खेलकुद परिषदलाई होइन, परिषदबाट खेलाडी खेल विकासको निमित्त तपाईँ पनि त्यो स्थानमा हुनुहुन्छ, यो हैसियतले के भन्न चाहन्छु र यो कस्तो आशा बोक्नु भएको छ?
गण्डकीको हेर्नुभयो भने गण्डकीको आफैमा नेपालमा त राम्रो टिम छ, विभागलाई टक्कर दिने नेपाल गण्डकीको मात्रै खेलाडी खेल्दा पनि टक्कर दिएकै छ। विभागले राम्रो राम्रो खेलाडी विभिन्न प्रदेशबाट ल्याएर एक ठाउँमा खेलाउँछ। त्योभन्दा बाहेक गण्डकीको भलिबलले आफ्नै बलबुताले पनि राम्रो गर्दै आएको छ। अझ यसमा त तिनवटा हाम्रो खेलाडी थपिएको छ, जो राम्रो खेलाडी थपिएछ, त्यसले स्वाभाविक रूपमा गण्डकीको त फाइनलमा पुग्छ, निकाल्छ भन्ने मलाई फाइनलमा त यो के भन्छ पहिलो कप त निकाल्छ जस्तो लाग्छ है।
र एउटा प्रश्न सोध्न चाहेँ सर, अब पछिल्लो चरणमा चाहिँ अब खेलाडीहरू विदेश क्रममा एकदम जाइरहेको छ, नेपालबाट खेलाडी राम्रो राम्रो खेलाडीहरू, तर गण्डकी प्रदेश भन्ने बित्तिकै होइन, मैले फेरि दोहोऱ्याएँ, अब समर्थकको त अब भन्ने साध्य पनि छैन। हिसाबले गण्डकी प्रदेश समग्र खेलाडीहरूको भविष्य सुनिश्चित गर्नको निमित्त प्रदेश अथवा सरकारहरूलाई के गर्दै भयो हुन्छ जस्तो लाग्छ?
गण्डकी प्रदेशले नेपालमै नभएको एउटा कुरा खेलकुदमा, चाहे त्यो खेलाडीको रूपमा होस्, चाहे कोचको रूपमा होस्, चाहे रेफ्रीको रूपमा होस्, चाहे आयोजकको रूपमा, जस्तो टाइगर ग्रुपले अन्तर्राष्ट्रिय गेमको आयोजना गरेछ, सहारा क्लबले फुटबलको गरेछ, यो हामीले अहिले नेपालमै नभएको खेलकुदमा योगदान पुर्याउने चाहे खेलाडी, कोच, पत्रकारिता जो जो भए पनि अहिलेसम्म खेलकुदसँग सम्बन्धित कुनै पदक छैन नेपालमा। गण्डकी प्रदेश सरकारले, विशेषतः गण्डकी प्रदेश खेलकुद पदक परिषदले हामीले गण्डकी प्रदेश खेलकुद पदक भनेर 8वटा विधामा योगदान दिने र एउटा विभूषणको रूपमा चाहिँ स्थापित गर्न हाम्रो परिषदले मसौदा गर्यो। त्यो कार्यविधिको आर्थिक मामिला पनि सहमति प्राप्त भयो, कानुनबाट पनि सहमति भएर अहिले हाम्रो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले अब क्याबिनेटमा लगेर मलाई लाग्छ अब खेलकुदमा योगदान पुर्याउने चाहे त्यो खेलाडी होस्, चाहे कोच होस्, चाहे रेफ्री होस्, चाहे पत्रकारिता होस्, चाहे आयोजक होस् वा खेलाडीलाई सहयोग गर्ने मनहरू जसले आर्थिक रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि अब हामीले विभूषणबाट पदकबाट सम्मानित गर्ने एउटा मापदण्ड बनाएर कार्यविधि बनाएर हामी जाँदैछौँ। एउटा पाटो भयो। अर्को पाटो, नेपालमा अहिलेसम्म कुनै पनि खेलाडीलाई, पूर्व खेलाडीलाई, वर्तमान खेलाडीलाई वा कोचलाई वा रेफ्रीलाई खेल आयोजना हुँदा 2 दिन पहिला 2 दिन पछिसम्म चाहिँ बिमा, आकस्मिक बिमा गरिन्छ। तर हामी गण्डकीमा चाहिँ गत आर्थिक वर्षदेखि नै 594जना रेफ्री र कोच जो सूचीकृत हुनुभएको छ हामीसँग भने 100जना खेलाडी जो पूर्व राष्ट्रिय खेलाडीहरू वा वर्तमान खेलाडी 100जना समूहगत रूपमा हामीले वार्षिक आकस्मिक बिमाको सुरुवात गऱ्यौँ गत आर्थिक वर्षदेखि। यो वर्षलाई अझै हामी व्यवस्थित गर्दै अझै अलि ठुलो सङ्ख्यामा समेट्दै खेलाडीहरूलाई, विगतका खेलाडी जो खेल्नुभयो, जो रेफ्री हुनुहुन्छ, कोच हुनुहुन्छ, वर्तमान सबै रेफ्री कोच सबैलाई हामीले अब आकस्मिक बिमाको रूपमा चाहिँ एउटा लाँदैछौँ।
यो चालु भइसक्यो। पोहोर साल हामीले 594 जना रेफ्री कोच, 100 जना पूर्व खेलाडीहरू वर्तमान खेलाडीलाई सामूहिक गऱ्यौँ भने यो आर्थिक वर्षबाट हामीले जो अहिले राष्ट्रिय गेम अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलेका खेलाडीहरू हुनुहुन्छ, हामीले कसरी उहाँहरूको अध्ययनमा, उहाँहरू आफै अध्ययन गरेको हुनसक्छ, उहाँहरूको छोराछोरी अध्ययन गरेको हुनसक्छ, सरकारी विद्यालयहरूमा क्याम्पसमा उहाँलाई मासिक सुविधा कसरी दिने, स्वास्थ्य उपचारमा कसरी गर्ने, ओपिडीमा सरकारी हस्पिटलहरूमा कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ भनेर हामी छलफलको दौरानमा छौँ। गण्डकी प्रदेश सरकारले थोरै रकम भए पनि यो शीर्षकमा 20 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएको छ, बिमा, औषधि उपचार भनेर। त्यसैले हामीले एउटा विधि अब खेलाडी कल्याणकारी कोष सम्बन्धी यो खेलाडी कल्याणकारी कोषको स्थापना सञ्चालन सम्बन्धी कार्यविधि हामीले बनाएर हामी परिषदले मसौदा गऱ्यौँ एउटा कार्यविधि, मन्त्रालय थ्रु आर्थिक मामिला गर्छ, त्यहाँबाट सहमति आइसकेपछि हामीले कानुनबाट गरेर त्यसलाई पनि क्याबिनेटबाट गरेर अब यसलाई आगामी दिनमा खेलाडीलाई यो सुविधा दिनुपर्छ भन्ने कुरा हामीले देखाउन खोजिरहेका छौँ। एउटा अर्को अहिले गण्डकी प्रदेश सरकारले गत आर्थिक वर्षबाट गण्डकीबाट 9 जना ओलम्पियन खेलाडीहरू ओलम्पिक खेल्नुभयो। हामीले एउटा मासिक सुविधा खेलाडीलाई सरकारको तहबाट दिनुपर्छ भनेर गत आर्थिक वर्षबाट हामीले 9 जनालाई 5,000को दरले सुरुवात गरेछौँ। यसलाई अब कसरी साफ गेमसम्म, एसियन गेमसम्म वा राष्ट्रिय गेममा मेडल प्राप्त गरेकोलाई कसरी मासिक सुविधा दिन सरकारी निकायले नै दिनुपर्छ भन्ने हिसाबमा हामीले लबिङ गरेछौँ। मलाई लाग्छ एउटा पाटो भयो। त्योभन्दा बाहेक पनि खेलाडीलाई जो नेसनल गेम खेलिरहेको छ, हामीले पोखराको होटल व्यवसायीसँग प्याराग्लाइडिङ हाम्रै खेल सङ्घ भयो, त्यसपछि राफ्टिङमा जुन डुङ्गामा यी सबैसँग नेसनल खेलेका खेलाडीहरू वर्तमान र पूर्व खेलाडीलाई विभिन्न ठाउँमा त्यो कम्तीमा होटलमा गयो भने लजिङ फुडिङमा 15-20% छुट गराउने व्यवस्था कसरी पहल गर्न सकिन्छ, यातायातमा कसरी सुविधा दिने, त्यसर्थ यसलाई हामीले एउटा सानो सानो सहयोगले पनि ठुलो सहयोग हुनसक्छ भन्ने हिसाबमा हामी चाहिँ प्रयास गरिरहेका छौँ।
सर, आफै पनि विवाहस्थलमा खेलाडी हौसला लागि आफू तपाईँ स्वागत गर्न आउनुभएको थियो र अन्तिममा केही मेसेज दिनु चाहनुहुन्छ?
मैले यो काबा जुन च्याम्पियनसिप जुन प्रतियोगिता छ, नेपालको एउटा यो आयोजना छ, यसको व्यवस्थापन नेपालले पाछ। हामी सबै दर्शकहरू, हामी म्यानेजमेन्ट कमिटी लगायत सबैले चाहिँ यसलाई सफल बनाउने, सभ्य बनाउने, भव्य बनाउने, एउटा नेपालमा पर्यटनको खेलकुदलाई पर्यटनसँग जोडेर पनि नेपालमा खेलको अन्तर्राष्ट्रिय लेभलको खेलको पनि प्रतियोगिता आयोजना भएको छ। हामी सबैले यसलाई सभ्य तरिकाले सबै यो विदेशीहरू जो खेलाडी हुनुहुन्छ उहाँलाई राम्रोसँग स्वागत गर्ने, सम्मान गर्ने, हाम्रो शिष्टता हामीले जुन अतिथि देव भव छ त्यो हिसाबले विदेशी खेलाडीहरूलाई अफिसियललाई स्वागत पनि गर्ने र हामी दर्शकले पनि यो यसमा आफै उपस्थित भएर खेल परिवार यसमा आफै समावेश भएर त्यो कबड हलमा हामीले एकदम नेपालीहरूले भलिबललाई यति माया गर्छ, खेललाई यति माया गर्छ भन्ने अधिकतम सम्पूर्णलाई एकचोटि यो खेल प्रतियोगितामा सबै उपस्थित भएर खेललाई हौसला बढाइदिन मैले सबैलाई आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद।